सामुदायिक विद्यालयका शिक्षकका माग सम्बोधन गर्न सरकारले फास्ट ट्र्याकबाट विद्यालय शिक्षक विधेयक अघि बढाउने तयारी गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार शिक्षा ऐन ल्याउन प्रतिबद्ध रहेकाले एसईको उत्तर पुस्तिका जाँच, कक्षा 12 को परीक्षा र विद्यार्थी भर्नामा प्रक्रियामा सहभागी हुन शिक्षकहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारको प्रतिबद्धताकै बीच पनि शिक्षकहरूले अटेरी गरिरहेको बताउनुभयो। मन्त्री गुरुङले शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको बारे जानकारी नभएको दावी गर्नुभयो।
शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीज्यूले राजीनामा दिएको भन्ने कुरा चाहिँ सरकारको जानकारीमा छैन। सरकार प्रधानमन्त्री कार्यालयमा दिएको निवेदन दिएको भए, राजीनामा दिएको भए सरकारको प्रवक्तालाई थाहा हुन्छ, क्याबिनेटको मिटिङमा जानकारी हुन्छ। राजीनामा स्वीकृत गर्ने त प्रधानमन्त्री नै हो। आजको दिनसम्म हामीलाई चाहिँ उहाँले राजीनामा दिएको जानकारी छैन। तर विगत एक महिनादेखि होला झन्डै उहाँ चाहिँ बिरामी हुनुहुन्छ। त्यस कारणले उहाँ अहिले चाहिँ सायद कार्यरत मन्त्रालयमा चाहिँ दिनदिनै गएर काम गरिराख्न सक्ने परिस्थिति नभए होला जस्तो लाग्छ मलाई।
यसैगरी सरकारले चैत 15 गते तिनकुने घटनामा मारिएका पत्रकार सुरेश रजक र सबिन महर्जनको परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय पनि गरेको छ।